हौ आमा छोरी यहाँ उकाली ओह्राली गर्दाखेरि त बोकेर हिँड्ने चलन छ, नानीहरू हिँड्नु सकेन भने त।
यी हाम्रो
पठाउ छोरी पैसा।
पैसा उठाउ छोरी, हम्काइदेऊ, हाई हाई ल ल भाउजूले जानुहोस्
लैजाऊ।
तपाईँलाई चाहिँ पछि लाउरे लागेर दिन्छु म।
तपाईँ अब पैसाले हम्किँदै हिँड्दैछ छोरीको फेरि यहाँ।
यहाँ त तातो छ त खानेको।
हो।
आज पुगेन नानी।
देवी देउरालीलाई भाकेर ल हाम्रो सबैको मन सङ्कल्प है यसैले नि।
नजाने ओइ, मलाई ढिलो हुन्छ, भोलि पर्सि आउँछु बरु है। यो चाहिँ खाना बिहानै बहिनीले रेडी गरिसक्यो। ल यो चाहिँ फेरि कुखुरा।
देखेर हौ दिदीलाई देखेर।
ल जाउँ ल।
उता हौ उता हौ, आमा छोरी यहाँ, यता आमा यता छोरी।
ल जाउँ ल जाउँ। अब हाम्रो भाइ भाउजू चाहिँ उता घर है।
हामी कहाँ गएको नुन भन्दै त?
जाडो भयो हात लगाइरहेको छ।
अँ सँगै जाउँ न, लु आउनु न जाउँ।
लु जाउँ ल,
ओइ
जङ्गलमा।
जङ्गलमा होइन हौ, जलेश्वरी हौ, जलेश्वरीमा हौ।
ल हिँड्नु ल। जुम जुम जुम।
हो अब म अब निलमलाई यत्तिकै लगेर जानु पऱ्यो, मम्मी चाहिँ अब उँभो जानु होला। अब म छोडिदिउँ, बिसाउँदिनँ अब। ल
हामी गएर आयौँ, आउँछौँ, बस्दै गर ल। ल हामी चाहिँ सबैजना पूजा गर्न हिँड्यौँ अब।
जाने कि जाने कि हो मसँग?
ए खै पैसा दिनु न भाउजूलाई दिनु
तल हिँड नि त नि, तल
अनि कहिले
पैसा पैसा दिने अरे हौ छोरी चेलीलाई भाउजूलाई, छोरी चेलीले।
तल छैन।
हाम्रो भाउजू त हिँड्नै सक्नुभयो।
अनि बहिनीहरू दुईजना, छोरी एकजना, म भेनाजु है।
भिनाजु हामी त सबैजना भेला भएको हिजो है भेना।
हो त नि।
छु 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 जाडो बिहानै कठङ्ग्रिएर मरिन्छ कि क्या हो। नुहाएको बिहानै उठेर चिसो।
तपाईँ जस्तो हो त 8 बजीसम्म ची ची गर्दै सुत्ने।
म त सुतेको अनि त्यत्रो 12-1 बजीसम्म बस्यो।
हाम्रो नेपालमा त यसरी बाटो हिँड्दा मसिना नानीहरू काखीमा बोकेर चलन छ।
12-1 बजी तपाईँ 12-1 बजी सुतेको, हामी 1 बजी सुतेको।
ठुलो बाबाले
ठुलो परेछ यो त। लगा हिजो राति पो त मलाई रानीसिंह खोजेर आउँदै थियो।
हाम्रो नेपालमा त उकाली ओह्राली गर्दाखेरि त बोकेर हिँड्ने चलन छ, नानीहरू हिँड्नु सकेन भने त।
यी हाम्रो नुलाम्बुङलाई चाहिँ ठुलो बाबाले बोक्नु भयो नि कि कसले नानी, कसले बोक्नु भयो?
हो त नि। खै त खै हौ,
ठुलो बाबाको ढाडमा छोरी त हराइरहेको छ
अन्त यत्रो छ मेरो छोरी अनि
हराउँछ हौ।
सोधेर नि भेनालाई चाहिँ।
ब्याग जस्तो। ल अब यहाँदेखि चाहिँ हाम्रो भाउजू उता जानुहुन्छ होइन, हामी चाहिँ पर पूजासुजा गरेर आएर जान्छौँ।
पठाउ छोरी पैसा लैजाऊ, अब लैजाऊ।
पैसा उठाउ छोरी, हम्काइदेऊ, हाई हाई गर्देऊ।
हाई हाई पैसाले छोरीलाई दिएको पैसा।
हाम्रो काइँलीले पैसा दिँदैछ भाउजूलाई बिदाबारी अरे के त।
ए कति छ बेलाको दिनु 5000 अनि म 1000 अनि बेलाको 1500 दिने। कति त्यति पनि छैन होला दोकानमा।
ल ल भाउजूले जानुहोस् तपाईँ अब।
तपाईँलाई चाहिँ पछि लाउरे लागेर दिन्छु म।
कसलाई भाउजूलाई
यता ल्याऊ, अहिले झर्छ हौ,
ए
लाउरे लागेर दिन्छु अरे काइँलीले पैसा।
लो जानु।
ल ल जानु, कतिखेर गएर पकाइ खानुहुन्छ।
झर्दैन नि। ल छोरीले पैसा बोक्ने रे। हौ दाजु, बाटो त यहाँ त अप्ठ्यारो पो छ है।
झर नै के त हिजो हामीले यहाँ सर्पा मारेको, ऊ त्यो भोचाले मारेको।
बाटो त यस्तो छ है साथीहरू, किन मार्नु हौ सर्पा पनि?
गुर्बे
ल गुर्बे थियो यत्रो, झन्डै टाइमले सुमका यसो सोधि निकाल।
हो कहाँ फ्याँक्नु भयो? ओ ठुलो बाबाहरू छन् सानीहरू। ल ल लु गयौँ है भाउजू हुन्छ। हम्किँदै हिँड्दैछ छोरीको फेरि यहाँ पाल खोला।
कति धेरै छ खोला, फुलै फुल खोला खोला।
अँ पुलै पुल।
अहिले मैले निस्किनु त्यो परको ठाडोबाट हो,
अँ ठाडै ठाडो भएन, घरमा आँगनमा मात्रै हो त्यो चाहिँ।
त्यो पारीको चौतारामा त म आएको नि, बरपिपल चौतारा छ नि, उयो राजे बाजे बोजूको।
हो र। अँ अँ राजे बाजे बोजू
त्यो राजबाजे भन्ने छ नि हाम्रो
हो र।
बाजेको
अँ अँ ए
हिजो हामी बाबा पिपलको
अँ हो, त्यहीँ हामी बसेर गीत गाएको, मेरो छोरीले गीत गा भनेर।
बाटो त खतम।
बाटो खत्तम है। अनि हाइटोको बाटो राम्रो छ भन्छ त मान्छेले।
त्यो तल्लोतिर राम्रो छ, तर पानीले पानी खसाएको छ।
ए कति मान्छेहरू पनि बस्दो रहेछ होइन। ल अब चाहिँ यही हो ठाउँ चाहिँ हाम्रो जलेश्वरी थान चाहिँ होइन, महादेव थान भन्छ यसलाई चाहिँ। हामी चाहिँ आइपुग्यौँ यहाँनिर है।
हात राख्नु ल।
ठुलो बाबा राख्नुहोस् लु, पैसा हराउँछ। ल साना पनि हिँड्नु सानीहरूसँग, हात मुख चोखाउँ नानी हिँड्नु।
धारा मात्रै निकालेको थियो
धारा
आवश्यक। ए रफू त धारा
धारा सानो छ
यहाँ त तातो छ त पानी
हो।
मैले पानी
हारा हारा गर, यसो हरा हरा गरिदेऊ।
यसो यसो पर्सिया पनि
आमै पर्सेको फेरि छोरीले चाहिँ कस्तो तरिकाले हो।
पर छौ नि माथिभन्दा त। माथि त पुरै पानी खान्छ।
बाँसको बाँसको ढुङ्गो ढुङ्गो
खाऊ खाऊ, खानुपर्छ देउधामको पानी।
तातो हुन्छ।
पहिला त पुरा खानु भएन यहाँ।
खायौ?
उतो ढुङ्गाबाट चढ्नुपर्छ अहिले त्यस्तो बनाएको।
धारा त्यस्तो बनाउनु भएको छ है।
पहिला त उता ढुङ्गाबाट चढ्नुपर्छ।
ल फुल लिएर जाउँ न, फुल चढाउनु पर्छ।
अब आफू त अब पुजारी जस्तै मान्छे पऱ्यो कि होइन,
तपाईँको तालु देखेर फेरि आमामा म चाहिँ
पुजारी हो नि त भन्नु।
उहाँ धुनु भएन म। ए तातो छ हौ यहाँको पानी नि भेना।
तातो रहेछ। ल
मामु
लैजाउँ अब।
हिमालदेखि झरेको पानी हो।
जाम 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 जाम।
मामु, यो शिव शिव।
लु हुन्न फेरि। बेलुका
यस्तो।
अनि ऊ माथि जानुपर्छ।
छोरी पैसा चढाऊ, छोरीलाई पनि पहिला धुप बाल्नु।
पर्दैन थियो
धुप छोरी पैसा नि
त्यो दावा पनि त्यही भएर मैले जुत्ता नलगाई चप्पलमा
भरे त्यहाँ राखेर ढोक्ने एकछिन, अहिले भरे भरे
ए टेम्पल पैसा त चढाउने
एकछिन। छोरीलाई पनि देऊ है फुल, मलाई पनि राखिदेऊ, सबैले मारौँ।
सुन्तला
सुन्तलामा गारौँ न धुप।
सुन्तलामा
उमाको ताल पनि रहेछ नि त।
दुई ठाउँ छ,
के भएन
सबैतिर छर्क नानी बिस्तारै।
आज पुगेन नानी। चढाउ चढाउ
तर कति त्यति नै हो भएको छ नि।
यहाँ राखिदिनु। यहाँ म निकाल्छु सबै।
एकै बुट्टा साह्रो नि
होइन, सबैको नाममा आफ्नो आफ्नो बानी होला भनेर
अहिले सार्दा भइहाल्यो नि त नि।
म धेरै पढ्ने जान्ने हुँ भन्दै भन है छोरी, मैले धेरै ज्ञान पाऊँ भनेर सम्झ त साना, पढेर ठुलो मान्छे हुन
म यहाँ पनि बत्ती छैन कि माथिमा
यहाँ बत्ती पुग्छ त, यहाँ पनि
पाऊँ भन न। यहाँ
बनाउनु।
छोरीले पैसा राखेर ढोग्यो
माथि गर्नुपर्छ नि छोरी।
हावाले है।
उता त घाम लाग्यो, यहाँ चाहिँ घाम नलाग्ने रहेछ। मामु, ए माथि चाहिँ के छ र?
हजुर पहिलादेखि यहाँ चाहिँ मान्दै आएको यो।
ल ल ल छोरी र ल। ए अब जलेश्वरीमा पहिलोचोटि प्रस्थान गर्दै जलेश्वरी सफा मन हुँदै मेरो सङ्कल्प पुरा हुँदै।
भेनाले त खतरा परेको यस्तो दिनु
यो नौलो ठाउँको नौलो आस्था चाहिँ पुरा नै छ मेरो विचार।
दुई दुईवटा पुग्छ होला हौ छोरी, ल्याइदेऊ
छोरी ल ल छोरी यसो गरेर है, यता ल्याउ त, यसो गर्ने छोरी।
नपुग्ने पो रहेछ त अनि
अनि म होइन बालक छु, मलाई पढ्नु दिनु, ज्ञान दिनु, म ज्ञानी हुनुपर्छ भनेर चाहिँ ल यसो गरेर दुई हात ल्याऊ छोरी, यसो गरेर।
एउटा हुँदैन। बालक मलाई अनि भेनाको
मेरो आँखै देखिन होला हौ नि बरु त्यसले।
ल है हाम्रो माइली यता दुईजना बहिनीहरू छोरीहरू लिएर आएर यहाँ जाल्पा देवीमा मन सङ्कल्प गर्दै देवी देउरालीलाई भाकेर राम्रोसँगले
राम्रोसँग वर मान्नुहोस्।
ध्यान कामना गर्दै अगाडि बढिराख्नु भएछ, सङ्घर्ष गर्दै जिन्दगीको, होइन होइन छोरी?
त्यही त, त्योभन्दा पनि अझै गर्नुहोस् भन्नु न।
बिस्तारै गर्दै लाने हो नि, कहाँ धेरै गर्दै लाने हो त, एकैचोटि हुँदैन।
थाकेको ताकेको चित्ताको सबै पुरा होस् भन्नु न भेनाको।
ल्या
हाँकेको ताकेको मन सङ्कल्प भएपछि जहिले पनि पुरा हुन्छ।
यही झरो दुईटा।
बाँची मात्रै बढ्ती जानु पर्यो, सन्तोष बिस्ता भएर बस्नु पर्यो, त्यही मात्रै स्वच्छ जिन्दगी हो क्या, स्वतन्त्र जिन्दगी हो।
यो केमा फोहोर चाहिँ नि ऊ पर ऊ कुमा भौरीमा ऊ त्यहाँ लाउ लाउ छोरी।
ल हौ यसरी हात टक्क छोरी
लड्छौ छोरी। यहाँ चाहिँ सिँढी यसरी बनाउनु भएको छ, पहिला चाहिँ यस्तो सिँढी थिएन है। नानी लड्छौ है।
घन्टी बजाउनु लड्छ है,
कुन हातले लाउने?
अर्को पनि छ छोरी घन्टी,
लड्छ
लड्छ नै।
त्यो त लडाएको नि।
यहीँ राख न सबैले टिप्नु।
आमा यस्तो अप्ठ्यारो रहेछ यहाँ।
अर्को पनि चढाइदेऊ। ए खुल्लो सबैले भेनालाई आउनु।
छोरीले पनि
नानी म झुराएर दिन्छु। ओ भेना लिनु।
यहाँ पनि रहेछ त पैसा त।
रहेछ त पुग्ने रहेछ, खुट्टा 5 रुपियाँ दिनु दिनु भेना मलाई पनि।
यो मेरो छोरीलाई पनि दिनु ल, खास गरी मेरो छोरीलाई नै सम्झेर लिएको हो मैले चाहिँ।
ए पैसा ए ए छोरी तन्नुमाले
एकछिनमा नानी लाइटर ए
छ तिमीलाई
होला मसँग 10 5 रुपियाँ।
सलाई
माइलीलाई दिनु त भइगयो त नि। ए माइली ए ए
मलाई पनि हस्।
भेना फुल प्लास्टिकमा दिनु न
कति छैन छैन टिप्दैन,
टिप्दै थियो
थुका थुकाइ दिनुपर्छ, नचेङ्काउनु नानी, थुका थुकाइ राख्नुपर्छ नि,
मम्मीलाई एउटा राखिदेऊ नानी। मैले
नचेङ्काउ छोरी, नचेङ्काउनु भयो। एउटा एउटा देवी थानले एउटा पूजाले एउटा एक थुकाले काम दिइहाल्छ। ल ल हाम्रो सबैको मन सङ्कल्प है यसैले नि अब ल है छोरी, ल ल राखौँ छोरी, ल म पुऱ्याइदिन्छु नि त तिमीलाई,
भेटाउँदिनँ भन्दै फ्याँकिदियो यो नानीले त।
फ्याँक्नु मिलेन नि त छोरी। यहाँ
पैसा फ्याँक्नु हुँदैन नि त, अनि देउतालाई चढाएको पनि त छोरी।
मम्मीलाई कस्तो रहेछ यो चाहिँ, बाल्नु पनि जान्दैन हौ,
के हो
यहाँ चाहिँ खास पहिला के आस्थाले यस्तो गरेको कि,
धेरैमा बल्दैन नि त, कस्तो
हजुर?
यो जलेश्वरी चाहिँ के आस्थाले यस्तो गरेको कि
अह मलाई यसको त केही थाहा छैन। हामी मसिनो हुँदा पूजाआजा चाहिँ लाउँथ्यो है।
फारो बाल्नु न, फारो यस्तो बनाउँछ अनि हातमा।
जलेश्वरी
छोरीलाई पनि दुईटा दिनु।
तपाईँले
धन्यवाद।
यहाँ ल्याउ नानी, म गाडिदिन्छु। टिका चाहिँ कुन हातले लाउ, कुन औँलाले लाउँछ? यो औँलाले हो कि कुन औँलाले लाउँछ यहाँ?
खोइ थाहा भएन।
जुन चाहिँ औँलाको टिका ठिक सही लाग्छ त्यही लगाउने हो क्या।
म त यसरी
ठुलो सानो कुन औँलाले लगाउने, ठुलो चाहियो ठुलै औँला,
होइन के, खासमा चाहिँ कुन औँलाले लाउँछ भन्ने
म त यसरी लाउँछु।
खास त यसैले लगाउँछ नि बाहुनहरूले यसै गर्छ त, यस्तै औँला लगाउँछ, लामो औँलाले लगाउँछ क्या।
टिका लगाइदिएको खै हेरौँ, यता देखाउ त।
नानी
भिनाजुलाई पनि लगाइदिउँ न।
म लगाइदिन्छु भेनालाई। खोइ त नि।
हुन्छ हौ, अलिकति पातलो
ए सानीलाई लगाइदिएको छोरीले।
खै हेरेन।
तिमीले चाहिँ कहाँ माथि लगाएको नि, माथि दल्लेको छ त, दुई ठाउँ लगाइदिएछ।
ऊ छोरीले लगाइदिएको। लगाइदियो म त यहाँ पो लाउने त टिका।
कान्छीले त माथि कता उडाइसक्यो।
छोरीले लगाइदिएको हौ।
टिकाकरण गर्दै जलेश्वरी देवधाममा आएर दिदीबहिनीहरूको यहाँ आस्था सङ्कल्प धेरै धेरै मनोबल उच्च रहोस् भन्दै, स्वच्छ मन रहोस् भन्दै, धर्म मनले धर्म लम्बी एकदम धर्ममा चाहिँ आस्था राख्ने दिदीबहिनीहरू चाहिँ यी हुन् तिन बहिनी फेरि।
तिम्रो त ल्याप्पै लगाइदिएको कसले लगाइदियो तिमीलाई चाहिँ? मैले।
म कमै राख्छु, त्यस्तो राख्दिनँ धेरै होइन।
ए मैले त पैसा पनि ल्याएको छुइनँ।
ठक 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 लु अब चाहिँ ठक ठक है बिस्तारै।
फोटोसुट गर्दैछ हाम्रो बहिनी चाहिँ माथि। राम्रै छ हौ, नखिच न धेरै कान्छी।
यो
यो चाहिँ यहाँनिर फोहोर व्यवस्थापन गर्नुको लागि रहेछ यो खाल्टा। फोहोर पनि रहेन रहेछ हौ नि,
आउने रहेन त
एकदम सफा छ।
हो पर मर्छौ है।
छोरी घन्टी बजाऊ।
ठुलो खेल्न न ठुलो रहेन त ठुलो त रख रख।
यसरी हल्लाउने हो भेना यो।
यो हो नि त बाबा
गरम छ, म सक्दिनँ त।
छोटा म हल्लाइदिन्छु।
पावर हुनु पर्यो नि त, पावर होइन।
सानो हुनु पनि गाह्रो छ त।
भयो भयो ल।
10 मिनट यहाँ भेना छ।
सबैजनाको फोटोसुट भइरहेछ। बिनाजु
फोटो सेक्सन म चाहिँ अलगै भयो कि के भयो?
आऊ बस्नु।
कि टोपी मिलेन मेरो ड्रेस मिलेन
तपाईँ अल्गो।
कसको फोन यो?
जस्तो।
साइलीको? भेनाको। ए
यहाँ चाहिँ अहिले चाहिँ एकदमै राम्रो संरक्षणहरू गर्नुभएको रहेछ होइन, बारबेर पनि गर्नुभएको रहेछ। तर यो चाहिँ यहाँ छेउमा चाहिँ भत्केर झरेछ। अब यसलाई व्यवस्थापन गर्नुहुन्छ होला सायद पछाडि बिस्तारै। अनि अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो बनाउनु भएको छ यो ठाउँमा चाहिँ। तर अब पूजाआजा चाहिँ कमै गर्नुहुन्छ यहाँनिर चाहिँ है, यहाँ तलभित्र पर्छ यो। ल अब चाहिँ हामी फर्किन आँट्यौँ। यहाँनिर चाहिँ पूजासुजा पनि गरिसक्यौँ है। अनि यहाँनिर चाहिँ पानी पर्दाखेरि अब जस्तै घामहरू लाग्दाखेरि बस्ने ठाउँ चाहिँ एकदम मजाले बनाइएको छ क्या। यहाँनिर चाहिँ शीतल खाने, ओत लाग्ने, पानी पर्दा जस ओत लाग्ने होइन, घाम लाग्दा शीतल खाने ठाउँ चाहिँ मजाले बनाइएको छ। अब चाहिँ हामी जाँदैछौँ, ल
जाउँ हामी जाने गरेको बाटो लाग्ने गरेको देवधामतिर लाग्ने
जाउँ जाउँ। अब जाने होइन बहिनीको घरमा, अनि तातो पानी सानी खाने, अनि त्यस पछाडि चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने नि भएन।
लाग्ने आफ्नो आफ्नो
तपाईँहरू उता घर जानुहुन्छ, बहिनी कान्छी बहिनी पनि घर जान्छ, म पनि घर जान्छु।
हामी
अघि नै भाउजू गइसक्नु भएको छ। यो हात काट्यो भने केही थाहा पाउँदैन, यस्तो चिसो भइरहेछ है कठङ्गेर है।
तिमीलाई पनि बोकेको म तिमीसँग यत्रो मलबासेसम्म बोक्दै
अन्त नि कति बोकेको नि दिदीहरू बिहे गर्दा त झन् सानै, तपाईँहरूले बिहे गर्दा त यो बुनु त झन् कति सानो थियो, मैले बिहे गर्दै सानो थियो।
यो छोरी भन्दा पनि सानो थियो नि।
कहाँ मेरो छोरी 5 वर्ष पुगिसक्यो, यो थिएन नि।
छोरी कति वर्ष?
न म त्यत्रो पनि थिइनँ कि दिदीले उयो गर्दा।
अनि बोक्दै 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 मैले बोकिहिँडेको काँसी हुन्थ्यो मैसँग। अनि मन पर्यो मन पर्यो भेना मन पर्यो भन्थ्यो गीत त। मैले मन पर्यो मन पर्यो साली भन्थेँ, ऊ चाहिँ मन पर्यो कि मन पर्यो भेना भनेर गीत गाउँथ्यो।
गीत पनि गाउँथ्यो है, हैन नै लाउँथेछ तपाईँलाई है।
ए म चाहिँ के भन्छ भनेर जिस्काइदिन्थेँ।
आउँदा आउँदै घाम झुल्केर माथि पुग्यो है। मेरो भेना के साह्रो स्याट हौ।
अर्काको मोबाइल चलाउनु पाउँदा के हुन्छ?
स्कुल जाने बेला भयो टाइमनको? टाइमन साइमन स्कुल गएको? बाई, अब हामी जाने ल, बाई।
बाई, राम्रो पढ्ने, हिजो क्यान्टिनहरू कस्तो छ दरो त्यो सब खबर गर्नु पर्यो है।
हाम्रो छोराहरू स्कुल यहीँ थियो, आन्टीले पुऱ्याउनु लानु हुँदैछ रहेछ त है।
पढ्ने राम्रो दाजुबहिनीलाई।
मलाई पनि।
कहाँ ला आज कतिखेर नि चियाहरू खाइँदा। नोला मङ्गलले केक खाएर पेट खराब भयो भने चाहिँ छोरीलाई हेर है।
सानो
अलिक खानु न।
सक्छिनँ।
रोटी त होला चिसो होला, ततै दिँदा हुन्छ भेना।
त्यसो भए तताउनु न, तताउनु तपाईँ
हजुर बुनु बुनु रोटी तताइदेऊ न भेनालाई।
तताउ त।
नजाने ओइ मलाई ढिलो हुन्छ, भोलि पर्सि आउँछु बरु है कुनै दिन।
टाढोमा भेट हुँदैन होला फेरि।
नजिक भन्नु मात्रै हो, हामी त भेटै हुँदैन।
म सेकाउँछु, यहाँ चिम्टा माग्दैछु।
ल धन्यवाद, तातो पानी त खान्छु म। ज्याकेटहरू लाउन हौ सुशीला जाडोमा।
यता छ त नि, के को ज्याकेट हौ, भेस्टहरू छ।
चिसो चाहिँ रोटी खायो पकाएर। मेरो कान्छी बहिनी चाहिँ
खाने तिमी? डर छ है नानी रोटी।
नानी, को नानी? कान्छी नानी।
कान्छी नानीलाई ट्याम ट्यामको कान्छी नानी। तातो पानी खाऊ न सुई सुई। ल हाम्रो लागि चाहिँ खाना बिहानै बहिनीले रेडी गरिसकेको छ यहाँनिर। हामी चाहिँ अब खाना खाएर जाने, तर म चाहिँ खान्न बिहानै।
खाने नि थोरै भए त।
चिप्सहरू खाएँ कि तातो पानी खाएँ अगाएँ म त।
यो झुर्का झार्नु। उतै बस न।
चाँदीको साथी।
चिल्लो
साग लाग्यो आज त।
भएको त ओइ।
दिदी नखाएको म्याम खानु नि तरकारी।
अह साग देख्दा चाहिँ कस्तो ए खाउँ खाउँ लाग्यो हौ, तर म साग मात्रै थोरै खान्छु।
खानु नि साग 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 दिन्छु नि त।
मलाई साग मात्रै थोरै।
भात पनि खानु थोरै दालसँग।
अह नखाने। कस्तो बलियो बोसो के यो सुँगुर है।
पानी त छ नि।
ल यो चाहिँ फेरि कुखुराको है। ल ल सुँगुरको नखाने रहेछ तिनीहरू।
खाँदैन र नि रहेछ कान्छी।
बहिनीलाई चाहिँ
परिणाम भएन। ए छोरीलाई
छोले बुटकोमा है थोरै
तपाईँ पनि खानु यो पिस एक दुई पिस।
भयो भयो खाऊ न, राखिदेऊ न।
बिहान बिहान भात खाएर खाने बेलै भइसक्यो त, 9 बजिसक्यो।
ल खानु खानु छिटो, अनि त्यहाँ आफ्नो आफ्नो गन्तव्यतिर सुई।
ए माइली चाहिँ नखाने।
अँ म त म साग साग खाने यहाँ अलिकति।
नखानु नि साग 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 छानिदिनु।
ल ल
अलिकति लाङ लाङ खान्छ रहेछ कि
ठिकै छ, बलियो सुँगुरको मासुमा।
अहिले त गएको पनि मैले पत्याएन त पानी पनि खाइदिएँ है।
म त ल।
हिजो पनि मामै नखाइकन बसेको रहेछ नि त उफ्रिनु।
भयो।
एक किलो
खानु खानु।
अनि भिजिसकेको छ नि त। ल ल, यो त्यो भागमा खाउँ, कान्छी खाउँ ल।
छोरी खल्ती गर्दा थियो सबैले बिहान
यो छोरी बोकेको खाउँ न।
त्यही त नि,
एक भाग
अन्नपूर्ण खानु
यो नै घटाउनु भनेको त्यहाँ छैन त, घटाएन।
खानु न,
ठुलो आमा।
भरे बाइकमा तपाईँलाई साह्रो पर्छ फेरि।
भोक लाग्छ होइन, घर पुग्नुपर्ने होला,
बाइकमा त पुगिहाल्छ नि एकैछिनमा, घरै पुगिहाल्छ नि।
अहिले भरे आज भित्र पुगेर तल पिच बस्नु यता
हिजो त माथि नै 5 बज्नु आँटेको छ अन्नपूर्ण,
अनि त्यही त रात पर्यो त।
4:30 बजे त हामी माथि।
भयो गान्तोकले
यो भयो।
अचार
हाम्सा सारेर चिसोमा यसो स्याउलमा बस्दै बस्दै जाँदाखेरि
हावा त यो अन्नपूर्णदेखि उता त बाटै नभउँदो रहेछ चिसोले।
अहिले त धेरै त छैन।
अनि त्यो चखेवादेखि उँभो ट्याम्केमा जाँदाखेरि त फेरि हिउँै हिउँ रहेछ खुर्सानी कुसारो।
अहिले त होला, अब अलिक पानी झाराझुरा आयो त हिउँ पनि।
ल, म पनि तरकारी खाइदिनु पर्यो। साग देखेर खानु मन लाग्यो मलाई।
अहिले फेरि माछा र गोठाला गर्नुपर्ने नि त।
उता जानुभएको?
होइन, म त घरमा नि, कुरो त केटाकेटी जान्छ
कहाँ हुँदो बाजे?
त्यहाँ पुच्छरमा सुभाष पुच्छर।
घुम्नुले साह्रो चाहिँ निस्किएको छ नि।
क्वालिटी कस्तो
स्कुलमा चाहिँ के को फुल रोपेको छ हौ? मजाले फुलेछ त हौ।
ल, खानासाना खाइसकेर यहाँनिर गन्थन मन्थन गर्दैछन्। अब आफ्नो आफ्नो बाटो लाग्ने हो
त्यो धारामा लगेर छोरा पार्नु नि।
होइन।
अन्त उमा
हाम्रो नुलाम्बुङ चाहिँ कता देखिएन त खै।
ग्यारेजमा
नुलाम्बुङ, नुलाम्बुङ, हामी घर जाने कि नै?
कति लिन्छ? तिमीलाई 100 रुपियाँ।
बस्ने? यहीँ बस्ने? यहीँ बस,
100 रुपियाँ त
82 अब यो अन्तिम हो।
म जान्छु है।
अब 83 लागेस् सबै बाइकको सपमा सबैमा सबैमा
पर उमा मात्रै होला त होइन, डाँडा गाउँमा मात्रै कि ऊ त गैरी बजारमा छ त। म दिन्छु भरे 100 रुपियाँ, त्यहीँ दिनुपर्छ, सु पार्नुपर्छ क्या भेना।
नगरपालिका नगरपालिका
जाने बेला त दिदीलाई ल्याउनु पर्ने।
बाइक धुनु भएन?
भरे म दिइपठाउँछु।
मेसिन पर्छ।
होस्, के दुःख गर्नु भएन, जानु सरासरी। तपाईँ जानु होइन, हामीले सेती सबै हिँडेर आउँछौँ।
ल, यो खोला त तार्नुपर्छ, पानी धेरै छ, ढलिगयो भनेर उठाउनु पऱ्यो नि त।
ऊ यो खोला चाहिँ हामीले कटाइदिन्छौँ, खोला चाहिँ टारिदिन्छौँ। दिनु बाहेक
हिजो त वात्तै लिएर त्यही भएर त बितारिदियो।
एक्लै त लडाउनु हुन्न होला। एक्लै त अलिक हच पर्दो रहेछ के, दुईजना भएपछि चाहिँ अलिक त्यो गाह्रो रहेछ के।
दुईजनामा त ब्यालेन्सै मिल्दैन नि।
त्यस कारण भेन्डीलाई कभर गर्नु कस्तो गाह्रो हुँदो रहेछ।
झन् त्यो अप्ठ्यारोमा
अस्ति मैले एकछिन कुदाएँ होइन क्या, हाँस उठेर
दुई दिन कुदाएको
यसो गर्छु अनि यस्तो
जिउ दुख्यो
म त केही सिक्ने रहरै भएन हौ, इन्ट्रेस्टै भएन हौ मलाई त।
कस्तो यति धेरै दुख्दो रहेछ, कति धेरै दुख्दो रहेछ
बाइक साइक त
स्कुटी चाहिँ सिक्यो नि मैले,
के त्यो।
स्कुटी हाम्रो मिलन सरले किनिदिन्छु सिक चलाऊ भन्छ।
स्कुटी त सजिलो
म
स्कुटी सिक्यो भने हो नि त, अनि आफू आफू हुन्छ नि।
हुन्छ होला हौ,
अह मलाई मनै हुँदैन, डर लाग्छ कि बेसरी।
स्कुटी त होचो त हुन्छ नि, खुट्टा टेक्नु जत्रोले पनि भ्याइहाल्छ, खुट्टा पनि हुँदो रहेछ।
स्कुटीको त हातमै मात्रै हुन्छ क्या, हातमै मात्रै हुन्छ। बाइकको चाहिँ अब दुईपट्टि हुन्छ खुट्टा यता।
अनि बुनुलाई मेरो नानीहरू रुँगिँदैन त, स्कुटी किनिदिन्छु भनेको यो गइहाल्यो, अनि अब नकिनिदिने।
भेनाको त फेरि कति धेरै ठुलो लाग्यो के मलाई त।
बुढीले के भन्नु, रुङ्दैन त, उसको फाइदा लियो।
यहाँ चाहिँ हामी शैली मामुको फुलको बिरुवा राख्दैछौँ।
होला है। अब जाने घर
यो सिमेन्टको यहाँभित्र चाहिँ के छ नि?
सिमेन्ट।
यहाँ पनि।
अब तिमी उकालोमा हिँड्नु सक्छौ कि नै? म त खान्न है केही पनि, केही खाना कस्तो चिसो लागिरहेछ मलाई यहाँ।
गाडीमा।
ल अब हाम्रो भेना चाहिँ हिँडेर बाइक स्टार्ट गर्दै गर्नुहुन्छ अरे।
बाई बाई बुनु।
नानी एकछिन पख, ठुलो बाबा त बाइक स्टार्ट गर्दै गर्नुहुन्छ, हामी त एकछिन पछि जाउँ सानीसँग है।
चाबी
चाबी बिर्सिनु होला, हेलमेटहरू बिर्सेला कहिले।
कहीँ लिनु सक्छ,
ल लु हिँड्दै गर्नुहोस्, हामी आउँछौँ ल बहिनीहरूसँग।
म हिँड्दै गर्छु। यता घरमा त कोही पनि हुनुहुन्न होला।
बिदा माग्नुहोस् है। ल हामी हिँड्यौँ अब चाहिँ।
हिजो सासु आमालाई आइपुगेपछि छुन्नुहोस् है भनेको थियो, म्याच हेर्ने बिर्सिरहेछ। अब एकचोटि घरै। बाई।
साइली मामुलाई खै बस्नु मामु भनेको।
छोरी
अब चाहिँ हामी हिँड्यौँ। हामी दिदी बहिनीहरू चारजना भेट भएको थियौँ, हाम्रो बिनाजु सबैजना हामी चाहिँ है।
कतिखेर ए कति बज्यो अहिले? बज्यो होला नि ल ल ल ल
10 बज्यो, बस ल गएको, अहिले पुगेर फोन गर्छौँ ल।
भरे पुगेर फोन गर्छु म।
अँ पुगेर
राम्रै हो छोरी।
ल। अब हिँड्यौँ हामी चाहिँ बहिनीको घरदेखि। अब 2 बजी चाहिँ घर पुगिन्छ होला सायद। सुन्तला यहाँ मेरो कान्छी बहिनीले ल्याइदिएको रहेछ है, मैले ढोक्रोमै बोकिरहेको छु हातैमा। रुँदैछौ? ए किन रुनु होइन, हामी त्यस्तो टाढा छको भए पो रुनु है।
टोपीमाथि हेलमेट लगाउँछ
सबैजना दिदी बहिनी बस्दा त एकदमै रमाइलो। मलाई हिजो नै जान चाहिँ मन थियो, एक मनले एक मनले फेरि सबैजना भेट हुने है, बस्न मन लागिरहेको थियो, त्यही भएर आए जसुकै होस् भनेर बस्दिएको क्या हिजो चाहिँ।
हात चाहिँ खाली छैन नि, दिन्छु होला हौ यिनीहरूलाई चाहिँ म।
ओठ फुटेर बिजोग भइरहेछ।
यता पनि समा भन्दैछ, उता पनि समा भन्दैछ।
तिमी नै कान्छी पऱ्यौ त बहिनी, के गर्छौ त?
कान्छी भएर जन्मेछु।
हँसाउँछ। ल्याउनुहुन्छ होला नि त भेनाले, हामी यसो झरौँ न। ल मेरो छोरी कसले बोक्ने अब त्यो ओह्रालोमा?
लु बिस्तारै जानु है।
हस् हस् दाजु।
कता हिँड्नुभएको बाजे? काठ काट्नु जानुभएको हो?
छोरीलाई दराउ है।
छोरीलाई यहाँ रहेछ पैसा। छोरी
किन पैसा त्यसरी पैसा दिनुपर्छ?
हिजो दिएन नि त है। यो चाहिँ बिस्कुट खाँदै जाने।
ए लु पर्दैन, बानी हुन्छ है, ठुलो बाबाले दिनुभएको फेरि थाहा पायो अरे। नमस्ते बाई, ठुलो बाबालाई बाई।
बाई।
अब ल अब बहिनीहरू उधो झर्छ होला, हामी त भेट हुँदैन भेना, भरे पुगेर फोन गरौँला है।
ल ल बहिनी, ल ल ल।
राम्रोसँग जानु होला, शुभ यात्रा। भेना
हाँस्छ है मुसले।
यस्तो भिराको बाटो छ है, भिराको बाटो। यहाँदेखि चाहिँ अब फेरि हामी दिदीबहिनी छुट्छौँ। कहाँ तिमीहरू यस्तो झर्छौ त?
यहाँको खोला तारिराखेको हुन्छ। अनि ओइ खोला तारेर हामी चाहिँ के खोला खोला हिँडेर जानु?
अँ
होइन, बारीबाट यसो।
अनि जुत्ता चाहिँ
जुत्ता अँ हिजै मान्छेले डुबेको अरे, उकुकु भयो भन्दै थियो, घुराङ घुराङ आयो भन्थ्यो अहिले।
चप्पल लगाएको थियो उसले त, हाम्रो जुत्ता पो छ त, खोल्नु पो पर्छ त त्यो खोलामा त बे।
ए हुन्छ यो मुला
लु जाऊ न, जाऊ लु, हामी गयौँ।
ल ल ल बिस्तारै जानु है।
बाई बाई सानी, बाई
बाई।
सानीहरूलाई बाई बाई। लु जाऊ राम्रोसँग, शुभ यात्रा।
ल गएको है हामी बिस्तारै जानु।
ल ल भरे पुगेर फोन गर है।
ल ल।
अँ पुग्यो भनेर फोन गर न। अब हामी चाहिँ फेरि यता लाग्नुपर्छ है, बाटो यस्तो छ। छोरी पुलमा तर्छौ? लु हिँड न, ल हिँड सानो, लड्छौ नि फेरि बिस्तारी। ल हिँड लु। डर लाग्यो? अँ डर लाग्यो अरे लु ल मलाई अठाउने। ओ तल हाम्रो भेना खोला तार्नु लाग्नु भएको छ भाइ। खै ठुलो बाबालाई बोलाउ त फेरि, सुन ठुलो बाबालाई बोलाउ त साना, बोलाउनु त लु।
ठुलो बाबा, सानी।
खोला ठुलो रहेछ कि, अनि यहाँ चाहिँ बहिनीहरूले यहाँ सहयोग गर्नुपर्ने अरे कि तार्नको लागि, खिची पो दिनु पर्यो। अनि हिजो पनि लहराउनु भएछ बिचरा, पानीमा चमलङ्गै पस्नु भएछ। ला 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 ला, अल्गो मान्छे हुनुहुन्छ र मात्रै मेरो भिनाजु, नत्र लडिहालेको हाम्रो मिलन सर जस्तो सानो भएछ है। जुत्ता खोला, जुत्ता जुत्ता। भेनाले फेरि तार्नु हुने अरे बहिनीहरूलाई, जुत्ता खोलेर जाऊ न।
जुत्ता खोलेर जाऊ, जुत्ता। हेर्नु हुँदैछ हामीलाई। ल चढिसक्नु भयो अब चाहिँ। ल जाऊँ ल छोरी हामी पनि। ऊपर देखो ऊपर अरे साना, ऊपर देखो ऊपर अरे। ल हिँड जाउँ। त्यो त मावला जाने बाटो हिजो माइजू आउनुभएको, तिमी स्कुल जाने बाटो हो कि त्यो? अँ दादालाई त भरै दादा आउनुहुन्छ नि त, झन् त नानी टाढा हो नि त। अहिले म त छोरी राखेर जान्छु पो सानो। अब ए तल त भालु हुन्छ, कत्रो ठुलो जङ्गल छ भालु। दादालाई सुन्तला हेर है। वाउ सानोले दादालाई लु जाउँ। ए भोलि लग्ने नि त, भोलि कार्यक्रम हुन्छ अरे। ल जाउँ, ढिलो हुन्छ आउनु न ल। मेरो छोरी कति गेम छ। दादाको स्कुल जाने भनेको हो कि ऊ चाहिँ दादाको स्कुल यता पर्छ कि त्यो बाटो जानुपर्छ। अनि नानी फुल भाँचिन्छ है। हजुर छैन नानी, तिमीलाई चाहिँ लाग्यो? अँ छैन। हामी चाहिँ फेरि हिजो जाँदैको चौतारामै पिसेर छौँ यहाँ माथि आएर। कस्तो धेरै घामै सानो। शीतल छ। एउटा बर, पिपल होइन बर हो। त्यो त होइन, के को रुख हो? जामै कि बस्ने? जाम लु हिँड अब, हेर त म बोक्छु, सक्दैनौ तिमी। अरे नुलम आ लड्छ। छोरा छोरा म बोक्छु, त्यो छोडिदेऊ नानी, फुल कुचिन्छ नगर्नु न हौ, म बोक्छु। ल ल ल ल कतिको रहेछ एकछिनमा थाकेर। ल हिँड हिँड।